फेरि पनि दर्शकवृन्द तपाईँलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ एल्डर विमला योन्जनज्यू र गत हप्ता फेरि पनि उहाँले विभिन्न आवाजहरू दिइरहनु भयो र तपाईँहरूले साथ सहयोग गर्नुभएको लागि धन्यवाद छ र अत्याधिक रूपमा हजुरहरूले मन पराइदिनु भएको छ उहाँहरूको भिडियो र उहाँहरूको अभिव्यक्तिलाई, त्यसको लागि पनि धन्यवाद छ। आज चाहिँ हामी फेरि पनि यो 15 गते जुन राजावादीहरूले जुन आतङ्क मचाए त्यो चाहिँ कतिको जायज थियो त्यो कुरा बुझ्न प्रयास गरिन्छ र साथसाथ जगमान गुरुङले अहिले हालसालै के त्यस्तो अभिव्यक्तिहरू दिएका छन् त्यसमाथि पनि हामी टिका टिप्पणी गर्नेछौँ। हामी उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
हजुर धन्यवाद। जय मसीह, जय नेपाल। यहाँलाई पनि स्वागत।
अब यो 15 गते जुन क्रियाकलाप भयो राजावादीहरूबाट, हिन्दूवादीहरूबाट र गणतन्त्रवादी पनि थिए तर उनीहरूबाट त्यस्तो नचाहिने क्रियाकलाप केही पनि भएन।
हजुर
भाटभटेनी तोडिने काम भयो। कान्तिपुर AP1 च्यानलमाथि चाहिँ होइन अन्नपूर्ण च्यानलमाथि चाहिँ त्यहाँ मिडियाहरूमाथि चाहिँ आक्रमण हुने काम पनि भयो र एकजना पत्रकारको हत्या पनि भयो।
हजुर,
यो यस्तो हुन्छ भनेर तपाईँले कहिले अनुमान गर्नुभएको थियो?
यो अस्ति गएको 15 गतेको कुरा होइन त यो।
हो,
भनेपछि अब अनुमान भन्दा पनि यस्तो हुन्छ, अब समय हाम्रो हातमा छैन, हामी समयको हातमा छौँ। रात गए अग्रा पलाउँछ भन्ने त मान्छेको एउटा बोली नै हो, एउटा थेको पनि हो। र अर्को कुरा चाहिँ भोलि के हुँदैछ भन्ने कुरा जान्न सक्ने ज्ञान सायद मान्छेमा कमै होला, कमै होला भन्दा पनि कमै छ। त्यो भोलिको दिनको कुराहरू कोही मान्छेले बताउन सक्दैन। त्यस कारणले तीमध्येमा म पनि एउटा परेँ, किनभने भोलि के हुँदैछ भन्ने कुरा जान्नलाई त कि स्वयं ईश्वरै हुनु पर्यो, होइन? मान्छे कहिले ईश्वर बन्न खोज्छन् तर कहिले पनि ईश्वर हुँदैन। त्यस कारणले यो 15 गतेको घटनाको बारेमा चाहिँ अलिकति गहिरेर हेर्दाखेरि दुःख लाग्ने कुराहरू धेरै देखेको कारणले अलिकति मन चाहिँ विचित्रै भएको छ मेरो।
जस्तो दुर्गा प्रसाई आउँदाखेरि त्यहाँ चाहिँ जनताहरू तितर बितर भएको थिए, पुलिसहरू पनि तितर बितर भएको थिए, अन्त धेरै कन्फ्युजनको काम भएको थियो, आगलागी भयो, त्यसपछि फेरि के पुलिस प्रशासनमाथि पनि त्यहाँ चाहिँ आक्रमण हुने काम भएको छ नि त्यहाँ।
आक्रमण त तपाईँको यस्तो हुन्छ नि, अब जुलुस आउने भनिसकेपछि पुलिस प्रशासन त खडा नै हुन्छ नै। जहाँनिर पक्ष विपक्षको बिचमा पुलिस किन आउँछ त? निगरानी र सुरक्षाको लागि आउँछ। जुलुस किन आउँछ त? तोडफोडको लागि आउँछ। अब 15 गतेको जुलुसको तरिकाहरू हेऱ्यो भनेदेखि निर्माण गर्ने र बनाउने जोड्ने कुराहरूमा भन्दा पनि 15 गतेको जुलुसमा चाहिँ तोड्नलाई आएको जुलुसहरू प्रष्टै देखिन्छ। किनभने त्यो एरियामा धेरै क्षति भयो, कति मान्छे घाइते भए, कतिको लुटपिट भए, लुटपाट भए। अनि त्यो कारणले गर्दाखेरि पुलिस र जुलुसको बिचमा त झडप त नहुने कुरै छैन। ती कुराहरू देख्दाखेरि चाहिँ धेरै दुःख लाग्छ।
त्यस्तो हुन्छ भनेर अनुमान गर्नुभएको थियो तपाईँले? पुलिसमाथि आक्रमण हुने, त्यसपछि दुर्गा प्रसाई छिरेर चाहिँ गाडीले नै पुलिसको घेराभित्रलाई तोडेर अगाडि बढेको कुराहरू होइन, त्यहाँ कतिजना व्यक्तिहरूलाई पिटापिट पनि भएको छ होइन, तहस नहस चोरी डकैती पनि भएको छ नि।
अब अहिलेसम्म नेपालमा हामीले विभिन्न तरिकाले विभिन्न क्षेत्रमा जुलुस भएको त हामीले थुप्रै देखेको हो। तर यो पालिको 15 गतेको जुलुसमा जस्तो मनमानी जानी जानी मान्छेमाथि प्रहार गरेको, जस्तो अब पत्रकारकै कुरा गरौँ, त्यो पत्रकारले उसले काम गरेको त गोप्य कुराहरू बाहिर निकाल्ने काम हो। पत्रकारहरूको कामै त्यही हो, चाहे तपाईँ आफै होस् चाहे हामी आफै होस्, पत्रकारको काम त गोप्य कुरालाई बाहिर निकाल्ने हो र जहाँनिर झडप भइरहेछ त्यहाँनिर जनतासम्म पुर्याउने काम पत्रकारको हो। तर त्यहाँनिर पत्रकार त्यो भाइ भित्र बसेर आफ्नो क्यामेरामा केही कुराहरू त्यहाँ क्याप्चर गरिराखेको, खिचिराखेको, भिडियो लिइराखेको कुराहरू त्यहाँ देखेको अनि विभिन्न भिडियोमा त्यो झलकहरू अहिले देखाइरहेछ। र भित्रपट्टि त्यो घरभित्र त्यो पत्रकार भाइ क्यामेराबाट भित्र घरभित्र बसेर बाहिरको दृश्यहरू खिचिराखेको, भिडियो बनाइराखेको कुराहरू देखिन्छ। र कतिजना छोरी मान्छे पनि छोरा मान्छे पनि त्यो भर्याङबाट त्यो घरबाट बाहिर निस्किँदै गएको देखिन्छ र त्यो पत्रकार भाइभित्र भवनभित्र र बाहिरबाट गेटमा ताल्चा मारेको पनि देखिन्छ। यसले चाहिँ अलिकति मलाई नमिठो बनाएको छ। किन नमिठो बनाएको छ भने पत्रकारलाई भित्र राखेर बाहिरबाट ताल्चा मारेर यो आगो लाग्यो भनेर चाहिँ जुन भनेको छ नि, यो आगो लाग्यो भनेको छ, यो आगो लाग्यो भन्ने कुरा चाहिँ गलत जस्तो लाग्छ। किनभने आगो लाग्यो भन्ने ठाउँमा आगो लगायो भनेर चाहिँ बोल्दा बेस हुन्थ्यो होला, मलाई चाहिँ त्यो लाग्छ। किनभने मान्छेले आगो नलाइकन त्यहाँ आगो कसरी लाग्छ त, होइन? त्यो पत्रकार छ भन्ने कुरा सबैलाई थाहै भएको कुरा रहेछ, देखेकै कुरा रहेछ। उहाँ सँगसँगै कतिजना मान्छेहरू ओहोरदोहोर भइराखेको रहेछ। अनि कतिजना मान्छेहरू चाहिँ बाहिर आगो लाग्यो र गोली चल्यो भनेर चाहिँ नि कति त्यो भित्रको मान्छेहरू, भवनभित्रको मान्छेहरू बाहिर निस्किरहेको थियो। अनि त्यो पत्रकार भाइ चाहिँ त्यतिखेर बाहिरको त्यो भिजुअलहरू पनि, भिडियोहरू पनि, त्यो दृश्यहरू पनि भिडियोमा क्यामेरामा क्याप्चर गर्नको लागि त्यहाँ खिचिराखेको, उसले भिडियो लिइराखेको कुराहरू त्यहाँ देखिन्छ झलकमा। तर एउटा पत्रकारभित्र छ भन्दा भन्दा थाहा पाउँदा पाउँदा त्यो बाहिर गेटमा ताल्चा मारेर जाने चाहिँ को हो? बाहिर गेटमा ताल्चा मारेर जाने चाहिँ को? र आज 15 गतेको घटना भनेपछि तपाईँको आज 22 गते भने 15, 16, 17, 18, 19, 20, 21, 22 तपाईँको 8 दिन भयो। 8 दिनभित्र पत्रकारलाई भित्र ताल्चा मारेर, भित्र राखेर ताल्चा मारेर जाने मान्छे किन नपक्रिया? को त्यो ताल्चा मारेर जाने? त्यसको खोज तलास किन नगरेको? हैन?
जस्तै त सुन्नु नि, यो चाहिँ राजा आओस् देश बचाओस् भनेर चाहिँ आन्दोलनका सायद यो चाहिँ एक प्रकारको आन्दोलन गरेको हो हैन, त्यो भनाइ र त्यो स्लोगनको सहित।
हजुर हजुर।
तर अब राजालाई चाहिँ बालन शाहले 7 लाख जति जरिवाना तिर्नुपर्छ भन्दाखेरि अहिलेसम्म तिरेको छैन।
यो बालेनले राजालाई, पूर्व राजालाई 7,93,000 जरिमाना तिर्नुपर्छ भनेर बालेनले उठाएको कदम सेलेक्ट गर्नुपर्छ। किनभने त्यो घर सरकारको रहेन नि त, त्यो घर राजाको पनि होइन, कुनै मन्त्रीको पनि होइन, त्यही एउटा पेसा गरेर खाने जनताको घर पर्यो नि त। जनताको घर भएकै कारणले गर्दाखेरि बालेनले के गर्यो, एउटा मेयरको कर्तव्य उसले निभाएको हो नि त। त्यसकारण गर्दाखेरि बालेनले राजालाई 7 लाख 8 लाख कर तिराउनको लागि तिर भनेर राजालाई पत्र लेखेर पठाएको यो कुरा एकदमै राम्रो कुरा हो। अझ म त यसमा त के भन्न चाहन्छु भने बालेनले आफ्नो ठाउँमा बसेर कर तिर्नुपर्ने कामहरू कदम उसले चाल्यो, कर तिरिदिनुहोस् भनेर कदम चाल्यो। यही बालेनले कदम चालेको कुरामा पूर्व राजाले पनि त्यो भवन डढेको अवस्था हेरेर पूर्व राजाले पनि त्यो कर मात्रै तिर्ने होइन, त्यो भवन कसको रहेछ, कस्तो खालको रहेछ, त्यो भवनभित्र के के डढेको रहेछ त, धनमाल के के सम्पत्तिको क्षति भएको रहेछ त, त्यो पनि पूर्व राजाले निगरानी गरेर आफ्नो गच्छाले जस्तो सक्छ, कर छुट्टै छ, तर पूर्व राजा आफै आएर त्यो भित्र पसेर क्षति भएको ठाउँमा पूर्व राजा आफै आएर निगरानी गरेर त्यहाँ जे जति क्षति भएको छ पूर्व राजाले यसो गरेर हात बढाइदिनु भएको भए सुनमा सुगन्ध धेरै हुन्थ्यो कि। तर यो देशमा क्षति कसको हुन्छ? जनताको हुन्छ। जब यो देशमा आन्दोलनकारीहरूले नोक्सान पुर्याउँछ, सरकारको पुर्याउँदैन। यो 15 गतेको घटनामा पनि तिनकुनेमा त्यो राजाको सम्पत्ति थिएन, त्यो नेताको सम्पत्ति थिएन, त्यो प्रधानमन्त्रीको सम्पत्ति थिएन, त्यो सरकारको सम्पत्ति थिएन, त्यो जनताको सम्पत्ति थियो। अनि यो देशमा जुनै पनि अवस्थामा आन्दोलनकारीहरूले कुनै पनि भवन तोडफोड गर्यो भनेदेखि कति सजिलो। अब 15 गते त्यो भवन तोडफोड भयो राजाकै कारणले भन्ने कुरो भएको छ। जुलुस त राजाकै कारणले भएको हो, हैन, दुर्गा प्रसाईकै कारणले भएको हो। त्यहाँनिर त्यो बालेनले राजालाई 7,93,000 त्यहाँनिर भरपाई गर्नुपर्ने, तिरिदिनुपर्ने कुराहरू देखाएपछि पूर्व राजाले एउटा कदम चालिदिनु भएको धेरै राम्रो हुन्थ्यो। त्यो चाहिँ कदम के हो भने जुन भवनमा क्षति भएको छ त्यो भवनमा राजा आएर हेरेर जति पनि सरसामान र टुटफुट भएको छ त्यसमा थप गरेर पूर्व राजाले सहायता गरिदिनु भयो भए सुनमा सुगन्ध हुन्थ्यो कि। तर हाम्रो नेपालमा जति पनि तोडफोड भए पनि न नेतालाई बिहोर्छ न राजाले बिहोर्छ, यहाँ कसैले पनि बिहोर्दैन। घर डढे पनि, खरानी भए पनि, नष्ट भए पनि, जे भए पनि जनताकै हुने हो। राजाको पनि हुँदैन, नेताको पनि हुँदैन, मन्त्रीको पनि हुँदैन, तन्त्रीको पनि हुँदैन। हुने तपाईँ हामी जस्तै सर्वसाधारण जनताकै हुने हो। यसमा चाहिँ धेरै दुःख लागेको छ। र अर्को एउटा कुरा, हाम्रो देशको सरकारले जनतामाथि जस्तै विपद आइपर्दा पनि हेर्दैन। किन हेर्दैन भने तपाईँ हामी सबैजनाका साक्षी छौँ। हामी सबैजना 2081 सालमा असोज महिनाको 11 र 12 गते ठाउँ ठाउँमा महामारी बाढी पहिरो आएर ठुलो धनधनको क्षति भयो नि। अहिलेसम्म पनि पूर्वतिर जाने गाडी हिँड्ने बाटोतिर हेऱ्यो भनेदेखि त्यहाँनिर खोलाको बगरमा अहिले पनि खोलाले बगार लगेको धेरै घरहरू खोलाभित्रै छ। खोलाको बगरमा घर ठाडो छ। त्यो घर धनी बौला भएर बाटो बाटोमा दिनौँ जाँड खाने रौसी खाने गरेर हिँडिराखेको छ। अनि यो देशको पूर्व राजालाई यो देशको जनताको फिक्री छ कि, अहिलेको प्रधानमन्त्रीलाई यो देशको फिक्री छ कि, अहिलेको सरकारलाई यो देशको जनताको फिक्री छ त? कसैको कुनै पनि जनता, कुनै पनि नेता होस्, कुनै पनि राजा होस्, जनतालाई माया गर्ने वास्ता गर्ने कुनै पनि नेता जन्मिँदैन, कुनै पनि राजा जन्मिँदैन। यो 2081 सालको असोज महिनाको 11 र 12 गतेको बाढी पहिरोले 77 जिल्लामा कम्ती बाढी पहिरोले घरबार विहीन भएको छ। कति ठाउँमा ठुला ठुला डरलाग्दा 100-150 वर्ष नाघेको पुलहरू थियो, त्यो पुलहरू सबै बगाएर लगेको छ। घरहरू सिङसिङै ठुलो ठुला ढलान गरेको घरहरू अहिले खोलाको बगरमा त्यो घर ठाडो भएर बसेको छ। घरधनीहरू ठाउँ ठाउँमा जाँड खाने रसी खाने बौलाको जीवन जिइराखेको छ, खाते पातेको जीवन जिइरहेछ, शरणार्थीको जीवन जिइराखेको छ। अनि यो देशलाई न त भूपू राजालाई जनताको माया छ, न त प्रधानमन्त्रीलाई जनताको माया छ, न त यो देशको सरकारलाई यो देशको जनताको माया छ। कसैलाई पनि छैन। बस साँडेको जुतैमा बाछाको मिचाइ भइराखेको छ। अस्ति 15 गतेको आन्दोलनमा पत्रकार मरे नि, साँडेहरूको झगडामा पत्रकार बाछा चाहिँ मऱ्यो नि त त्यहाँ। बाछा भनेको के हो यहाँहरूले बुझ्नु भएको होला। भर्खर जन्मेको पाठा, भर्खर जन्मेको गाईको बाछालाई बाछे भन्छ, त्यो त मिचेर मऱ्यो नि। अझ डरै लाग्ने कुरो हेर्ने हो भनेदेखि भिडियोतिर अहिले जताततै निस्किरहेछ, पत्रकारभित्र तालचा भोटे तालचा लगाइदिएछ गेटमा। भनेपछि त यो देशमा नेपालमा नेपालको सरकारले नेपाली जनतालाई कहिले पनि माया गर्दैन, न राजाले, न यो देशको सरकारले, न यो देशको संसदले, न यो देशको प्रधानमन्त्रीले।
जस्तो हामीले यो टिभीमा भर्खरै जगमान गुरुङ जो संस्कृतविद भनिने गरिकन उहाँलाई चिनिन्छ, अब उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ अब वैशाख 1 गते जेठ 1 गतेदेखि अब झन् लगातार किसिमले यस्तो प्रकारको कुराहरू चाहिँ अगाडि बढिरहन्छ र राजाको पछाडि धेरै देवी देवताहरू छन् भन्ने प्रकारको उहाँले कुरा गर्दै हुनुहुन्थ्यो।
वास्तै गर्दैन। हजुर,
अब जुन चैत्र 15मा घट्यो त्योभन्दा पनि डरलाग्दो घटनाहरू घट्ला जस्तो देखिन्छ त।
उहाँको अभिव्यक्ति अनुसार त?
यसलाई तपाईँ हामीले यो हिसाबले बुझ्नुपर्छ। अब देउता कसले मान्दैन त? सबैले मान्छ नि, हैन? ईश्वर कसले मान्दैन त? सबैले मान्छ। ईश्वर बिनाको मान्छे त यो धरतीमा छँदै छैन नि। गु पुसेर फालेको ढुङ्गा किन नहोस्, यो ईश्वर भनेर ढोगेकै छ। धुलो बढाउने कुचा किन नहोस्, यो देउता हो भनेर ढोकेकै छ। यो नेपालीको चलन हो कि यो नेपालीको रीतिथिति चलन, यो अहिलेको चलन अहिलेको रीतिथिति होइन। यो तपाईँ हाम्रो पुर्खौली जुजु बाजेहरूको पनि बराजेहरूको पनि पालादेखि यो चलिराखेको, यो नौलो कुरा होइन। देउता कसले मान्दैन? सबैले मान्छ। तर उहाँले भन्नुभएको कुरा राजाले यति धेरै देवी देवताहरू मान्छ भनेर जुन कुराहरू उहाँले गर्नुभयो नि, त्यो मानेको कुराले उहाँले मानेको भन्यो ठिक छ। तर कतिवटा कुराहरू चाहिँ उहाँले कसरी बोल्नु भएको छ, एउटा जजमानको हिसाबले बोलिराख्नु भएको छ।
संस्कृतविद भन्दा पनि जजमानको हिसाबले, जजमानले के गर्छ
जजमानको हिसाबले उहाँले, जजमानले के गर्ने? फल फलाउने काम गर्छ, मन्दिर जप्ने काम गर्छ, दान दक्षिणाको आशा गर्छ। के गर्छ त जजमान? जजमानको कामै त्यही त हो नि, के काम गर्छ? अनि मलाई त लाग्छ उहाँले अहिले राजाको सपोर्टर लिएर उहाँले बोलिराखेको कुरामा यसो बुझ्दाखेरि चाहिँ सायद होला दक्षिणा थाप्ने आशामै बोलेको होला, दक्षिणा थाप्ने आशामै बोलेको होला। उहाँले बोलेको अनुसारमा त्यही कुराहरू देखिन्छ, त्यस्तै कुराहरू बुझिन्छ।
भनेपछि जेठ 1 गते वैशाख 1 गते झन् बृहत तरिकाले अगाडि बढ्छ भन्दै गर्दाखेरि अब त्यसले झन् यो चैत्र 15 गतेको भन्दा अलिकति विकराल रूप लिने भयो त्यसले, जस्तो कुरा भएको छ त्यहाँ।
अब यस्तो हुन्छ तपाईँको, उहाँले अब चैत महिनाको 15मा जति आन्दोलन भएको छ, अब आउने जेठको 15-16मा त्यसको डबल हुन्छ भनेर उहाँले त्यो एउटा जोखाना हेर्ने हिसाबले बोल्नु भएको छ कि यो जोखाना हेर्ने मान्छेले बोल्छन् के? उहाँले बोलेको तपाईँले भिडियोमा हेर्नुहोस्, त्यो जजमान पण्डितले जोखाना हेर्ने मान्छेले बोल्छ नि, त्यो हिसाबले बोल्दैछन्। चैत 15 गते हुने घटना र जेठको 15मा हुने घटना आकाश जमिन फरक हुन्छ, हेरिराख्नुहोस् तपाईँले। घटना हुनु पनि सक्छ, घटना नहुनु पनि सक्छ, के ग्यारेन्टी छ? भोलिको दिनको कुरा तपाईँ हामीलाई थाहा हुने हो भनेदेखि कोही मान्छेलाई ईश्वरको आवश्यक छ, कोही मान्छेलाई देउताको आवश्यक छ, कोही मान्छेलाई भगवानको आवश्यक छ? छैन नि। अनि उहाँले बोल्यो भन्दैमा, उहाँले त्यो बोलिरहेको त्यो एउटा इन्टरभ्यू लिएको ठाउँमा उहाँले बोल्यो भन्दैमा, अब उहाँले बोल्ने तरिका पनि कस्तो छ, अब कति बेला जजमानको हिसाबले बोलिरहेछ, कति बेला चाहिँ नि जोखाना हेर्ने मान्छेले बोलेको छ बोलिरहेछ। अनि राजाको पछाडि धेरै देवी देवता छन् भन्छ, अनि देवी देवताले के गर्छ त? लडाइँ गर्ने कामै गर्छ, मनमा रिस थुपार्ने कामहरू गर्छ। अहिलेसम्म कुन मानिसले भन्न सकेको छ फल्ना मन्दिरमा गएर मैले यति चढाउँदाखेरि मेरो जीवन शान्त भएँ भनेर देखाउने, व्यवहारमा उतारेर देखाउने र शान्त भावले बस्ने मान्छे को छ त? खोइ कहाँ देखाएको छ त? मैले त अहिलेसम्म देखाएको छैन। मन्दिर जाने मान्छे हो केटी जिस्काउने, मन्दिर जाने मान्छे हो गाँजा खाने, मन्दिर जाने मान्छे हो भाङ धतुरा खाने, मन्दिर जाने मान्छे हो क्रिस्चियनले डलर खायो भन्ने उहाँले नै भनिरहेछ हामीलाई।
हजुर, तपाईँले
हामीले चाह्यो भने क्रिस्चियनलाई त चुट्कीको भरमा सबै देशबाट निकाल्न सक्छौँ भनेको छ। क्रिस्चियन के उहाँको हिसाबले बनेको हो र? उहाँबाट आएको क्रिस्चियन हो र? उहाँले ल्याएको क्रिस्टको राज्य हो र? कसरी निकाल्ने उहाँले? चुट्कीमा कसरी निकाल्ने? मर्ने बेला हरियो काँक्रो भने जस्तो दारी जुङ्गा सबै फुलिसके, अहिलेसम्म पनि दुईटा आँखा छ तर हेरै एउटै हुनुपर्छ भने यस्ता नेताहरूलाई ज्ञान कहिले आउँछ के? बुद्धि कहिले आउँछ के? बोल्नु पायो भन्दैमा एउटा धर्मलाई खसालेको छ, अर्को धर्मलाई उचालेको छ। धर्म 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 भन्छ। धर्म भन्न मात्रै हुँदैन, धर्मको पछि लागेर हुँदैन। तपाईँ मसँग कर्म र कर्तव्य गर्ने क्षमता छैन भने धर्मले के गर्छ? धर्म त्यहीसँग डढेर जान्छ, त्यहीसँग माटो भएर जान्छ।
कसलाई फाइदा भएको छ धर्मको कुरो गरेर? अहिले अझै पनि धर्मको कुरो गर्नुहुन्छ। म नेपाली, तिमी नेपाली, हामी सबै नेपाली, एक नेपाली अर्को नेपालीलाई चोट दिनु हुँदैन, भाइ मार गोवा लुट्नु हुँदैन भन्ने कुरा बुझ्नु पर्दैन।
अब के छ त, अब उहाँको हिसाब अनुसार चाहिँ अब राजा ल्याउनै पर्छ भन्ने पनि छ। यद्यपि उहाँ एउटा जनजातिको पुत्र हुनुहुन्छ होइन, अब जनजातिमाथि त्यत्रो राजा शासनबाट धेरैचोटि चाहिँ राणाहरूबाट राजाहरूबाट त्यत्रो अत्याचार भएको छ।
हजुर।
त्यो सबलाई हिसाब गर्ने हो भने तपाईँको अनुमानमा के राजा फर्केर आउँछ त? अब
राजा फर्केर त जतिखेर पनि आउँछ जान्छ गइरहेछ नि। यो तपाईँले के राजा फर्क्या फर्क्या मात्रै छ त, गएको गएको मात्रै छ त, आउने जाने आउने जाने त छ त। तर राजा केमा आउने जाने गर्यो त्यो हेर्नु पर्यो हामीले, त्यो बुझ्नु पर्यो। राजा कहाँ आउनु पर्यो कहाँ जानु पर्यो त्यो हामीले हेर्नु पर्यो, थाहा हुनु पर्यो, उहाँले पनि हामीले पनि। एउटा कुरा त्यो भयो। अर्को कुरा राजा ल्याउने राजा ल्याउने राजा ल्याउने राजा ल्याउने भनेर हामी दुध उम्लेको भन्दा व्रत उम्लिराखेको छ नि, त्यो कतिको ठिक हो त्यो कुरो बुझ्नु पर्यो के। 15 गतेको के अरे जुलुसमा त दुध उम्ल्यो भन्दा व्रत उम्लेको होइन त हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू। हामीले के राजाको शासन हामीले देखेको छैन,
के के हुन्थ्यो त उहाँको शासनमा?
हामीले भोग्नै थिएन, भोगेको छैन त।
के भोग्नु भएको छ हजुरहरूले? म त अब केही पनि
त्यो राजाको शासन भोगेकै कारणले राजाको राज्यपालमा कस्तो कस्तो हुन्छ भनेर थाहा पाएकै कारणले धेरैले राजा ल्याउन नखोजेको कारणले त्यो हो नि त। त्यसमाथि पनि राज्य बिना राज्य चलेको आज 18-19 वर्ष बितिसके। 18-19 भित्रमा चाहिँ जनताले चाहे जस्तो आफ्नो हक अधिकारको लागि बोल्नु पाउने, चल्नु पाउने, लेख्नु पाउने, माग्नु पाउने, भन्नु पाउने यो खालको नेपालमा संविधान कसले ल्याएको त? राजाको पालामा थियो? थियो राजाको पालामा? कुनै पनि कुरा गर्नु पर्यो, कुनै पनि काम गर्नु पर्यो भनेदेखि पुलिस कहाँ छ, आर्मी कहाँ छ, ठुलो बडा मान्छेले कसरी सुन्छ, जनजाति आदिवासी मङ्गेला थरथर काम थियो नि त। तर अहिले 18-19 वर्ष भइसक्यो राजा बिना यो देश चलिराखेको छ, जनताको स्वतन्त्र भएको छ, सबैले आफ्नो भाषा अनुसारको अधिकार सरकारसँग माग्नु पाएको छ, बोल्नु पाएको छ, चल्नु पाएको छ। यति धेरै स्वतन्त्र हुँदाखेरि पनि राजाको पालामा अहिले जति स्वतन्त्र थियो राजाको पालामा जनतालाई त्यो स्वतन्त्र थिएन नि। अब राजाकै पालामा जसरी हातखुट्टा बाँधेर बस्यो त्यसरी नै फेरि हातखुट्टा बाँधेर बस्ने रहर तपाईँ हाम्रो छ भनेदेखि फेरि माग गरे हुन्छ राजालाई, फेरि माग गरे हुन्छ। पृथ्वीनारायण शाहकै पालाको कुरा गरौँ भनेदेखि हामीले न्युजतिर पनि जताततै देख्छौँ, हाम्रो पुर्खौली जुजु बाजेको मुखहरू पनि सुनेका छौँ हामीले। पृथ्वीनारायण सरकारको पालामा त कुन कुन घरमा पहिलो सन्तान छोरा जन्मेको छ, प्रत्येक घरबाट त त्यो जुन घरमा छोरो जन्म्यो त्यो छोराहरूलाई त लगेर एउटा चट्याङको ढुङ्गाको खाँबोमा लगेर पुरिदिने, मारिदिने, ढुङ्गाले हानेर थिचेर मारिदिने, ढुङ्गामा रगत चढाउने चलनहरू थियो त। अनि अहिले पनि राजा ल्याएर के हरेक जनजातिको मूलवासीको छोराछोरीहरू त्यसरी नै फेरि बलि चढाउने हो त? त्यही बलि चढाउनको लागि राजा चाहिएको तपाईँ हामीलाई? बोलेको के, गर्नु खोजेको के? यही होइन। उहिले हाम्रो बाउबाजेको पालामा छोरीहरू, छोरी चेलीबेटीहरू राजाको आँखा त पक्कै लागेको होला न। अब फेरि पनि राजाको आँखा छोरी चेलीबेटीमाथि लाग्नु हो?
भर्खर जन्मेको शिशुलाई राजाको हातमा समर्पण गरेर ढुङ्गामा लगेर बलि चढाउने खोज्ने फेरि 18-19 वर्ष भइसक्यो त राजा बिना नेपालको सत्ता चलेको टुहुरो त छैन त। हरेक जातिताले हरेक भाषाले आफ्नो अधिकार दिएको छ त, आफ्नो अधिकार माग्नु हक पाएको छ त, यो स्वतन्त्र छ त। अब तपाईँलाई मलाई स्वतन्त्र चाहिँ ठिक हो कि बाँधेर बसेको चाहिँ ठिक हो त? के खोजेको यो?
भनेपछि अब राजा आउने पनि चान्स छ जस्तो कुरा गर्नुभयो तपाईँले।
यस्तो हो नि, मैले अघि भनिसकेँ त, राजा त आउजाउ गरिरहेछ त, उसको नेपाल हो, ऊ नेपाली हो, आउँछ जान्छ। तर राजा आएर चाहिँ कहाँनिर बस्ने त्यति मात्रै फरक हो कि। बस्नु त अहिले ऊ नेपालमा बसिरहेछ, किन ऊ नेपाली हो, ऊ नेपाली हो, कहाँ जाने, नेपाली हो, नेपालमै बस्छ।
राजा आए पनि टिक्छन् त, अब टिक्न दिन्छन्?
त्यही त भन्दैछु मैले, पृथ्वीनारायण शाहको पालामा जस्तो घर घरमा जनजाति र मूलवासीको छोरो पाउने बित्तिकै ढुङ्गामा लगेर मार्ने आदेश दियो राजाले। अब अहिले पनि त्यही गर्ने हो भने राजा ल्याऊ, हाम्रो भन्नु केही छैन, गर्नुहोस्। मैले अघि भनिसकेँ, मर्ने भनेको साँडेको जुताइमा बाछाको मिचाइ हो कि, बाछा मर्ने हो, साँडे कहिले पनि मर्दैन, साँडे कहिले पनि मर्दैन। मर्ने भनेको बाछा हो, बाछा भनेको को? जनता हो। 15 गतेको आन्दोलनमा देख्नु भएन, त्यो पत्रकार साँडे थियो, तिनी बाछा थियो, तिनी मिचेर मरिन्, मारिदिएन्। कत्रो साहस, पत्रकार भित्र क्यामेरामा बाहिरको दृश्य क्याच गर्दैछ, बाहिरबाट त्यही भित्र पत्रकार सँगसँगै ओहोरदोहोर गरेका मान्छेहरूमध्ये कुन चाहिँ मान्छे बाहिर गएर गेटा ताल्चा मारेर आफ्नो ज्यान जोगाएर ऊ बाहिर गयो, पत्रकारलाई भित्र राखिदियो। र आजको दिनसम्म त्यो गेटा ताल्चा मारेर बाहिर जाने मान्छे को भनेको कसैले बताएको छैन, न राजावादीले, न माओवादीले, न पक्षले, न विपक्षले। खोइ त अब मर्यो शहीद घोषणा गरिदिन्छ, आन्दोलनमा मर्ने जतिले त शहीद घोषणा गरिदिन्छ नि, सजिलो। 5 लाख रुपियाँ दिने हो कि 10 लाख रुपियाँ दिने हो कि होइन, क्या सजिलो छ। कलङ्गीमा खसी बोका पनि त्यति सस्तोमा पाउँदैन जति अहिले मान्छेको आन्दोलनमा त्यति धेरै सस्तो छ। दुर्गा प्रसादले त भनिराखेको छ, तिमीहरूलाई राजालाई ल्याउन सक्यो भने आर्मी पुलिसको तलब 1-1 लाख हुन्छ, हेर त्यो भएर तिमीहरू खट भनिरहेछ त दुर्गा प्रसाईले। आइरहेछ त्यो भिडियोमा, जति भए पनि यहाँहरूले हेर्नै भएको होला। आश्वासन दिने कहिले कहिले, बिहा गरेर छोरो पाउने कहिले कहिले, भोट अहिले सिलाउने भन्ने खालको होइन, त्यो खालको काम त गर्नु हुँदैन। मान्छेले त्यो कुराहरू बुझ्नुपर्छ। अनि 15 गतेको आन्दोलनमा खुसीको कुरा एउटा पनि छैन। कसले भरपाई गर्यो त्यहाँ? कसैले पनि भरपाई गरेको छैन। अनि यो सुख लाग्दो कुरो कि दुःख लाग्दो कुरा त कहाँ गयो? 2081 सालमा असोजको 11 गते र 12 गते बाढी पहिरोले नाश भएको ठाउँमा प्रधानमन्त्री जहाँ जहाँ नाश भएको छ त्यहाँ त्यहाँ पुग्नुपर्ने होइन र? प्रधानमन्त्री पुग्नुपर्ने होइन र? यो देशको सरकार पुग्नुपर्ने होइन र? कति ठाउँमा मेयरले आह्वान गरेको छ पुल भत्केको ठाउँमा पुल बनाउनु, बाटो भत्केको ठाउँमा बाटो बनाउनु। अहिलेसम्म सरकारको हातबाट एक रुपियाँ पैसा गएको छैन। अनि तपाईँ र मलाई कति फर्केर हेर्नलाई कति तनाव छ, विचार गर्नु न।
हस्, धन्यवाद।
ल धन्यवाद हजुरलाई पनि।